चिन्तन आहुति प्राणको दिने तिमीमा अभिनन्दन। जय नेपाल। साइबर सुरक्षा आजको आवश्यकता भन्ने मूल नाराका साथ जिल्ला प्रहरी कार्यालय ताप्लेजुङद्वारा आयोजित 69औं प्रहरी दिवस 81 मूल समारोह कार्यक्रमका प्रमुख अतिथि जिल्ला समन्वय समिति ताप्लेजुङका प्रमुख छिरिङ लामाज्यू, मिकुवा खोला गाउँपालिकाका अध्यक्षज्यू, जिल्ला सुरक्षा समितिका पदाधिकारीज्यूहरू, जिल्ला प्रशासन कार्यालय ताप्लेजुङका सहायक प्रमुख जिल्ला अधिकारीज्यू, पाथिभरा क्षेत्र विकास समितिका कार्यकारी निर्देशकज्यू, जिल्ला सरकारी वकिल कार्यालय ताप्लेजुङका प्रतिनिधिज्यू, विभिन्न सरकारी गैर सरकारी संस्थाबाट पाल्नुहुने अतिथिज्यूहरू, वडाध्यक्षज्यूहरू, नेपाल पत्रकार महासङ्घ ताप्लेजुङका अध्यक्षज्यू, ताप्लेजुङ जिल्लामा क्रियाशील पत्रकारज्यूहरू, अमर प्रहरी परिवार तथा पूर्व प्रहरी कर्मचारीज्यूहरू, कार्यक्रममा उपस्थित सिनियर प्रहरी अधिकृतज्यूहरू, जुनियर प्रहरी अधिकृत तथा सकल दर्जाका प्रहरी कर्मचारीहरू, सर्वप्रथम आजको यस गर्विलो क्षणमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी कार्यक्रममा उपस्थित भई कार्यक्रमको गरिमा बढाइदिनुका साथै हाम्रो यस कार्यक्रमलाई सार्थक तुल्याइदिनु भएकोमा प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूप्रति मेरो व्यक्तिगत तथा जिल्ला प्रहरी कार्यालय ताप्लेजुङको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। 69औं प्रहरी दिवसको उपलक्ष्यमा नेपाल प्रहरीमा आबद्ध सम्पूर्ण प्रहरी कर्मचारी तथा यहाँहरू समेतमा हार्दिक शुभकामना व्यक्त गर्दछु। इतिहासका विभिन्न कालखण्डमा नेपाल प्रहरीले तमाम विषम परिस्थितिको सामना गर्न परेको र त्यस घडीमा राष्ट्र, नागरिक र सङ्गठनलाई सर्वोपरि ठानी हाम्रा अग्रजले देखाएका अदम्य साहस र कार्यकुशलताप्रति म जिल्ला प्रहरी कार्यालय ताप्लेजुङको तर्फबाट हार्दिक नमन प्रकट गर्न चाहन्छु। हाम्रा अग्रजले देखाएको पदचाप, वीर अमर प्रहरीले प्रदर्शन गरेका अभूतपूर्व साहस सदा सर्वदा हाम्रा लागि प्रेरणाका स्रोत हुन्। यसरी राष्ट्र, नागरिक र सङ्गठनका खातिर वीरतापूर्वक शहादत प्राप्त ती महान वीर अमर प्रहरीप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दै अशक्त घाइते प्रहरीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। त्यस्ता महान सपुतलाई नेपाल प्रहरी जस्तो गरिमामय सङ्गठनमा सेवा गर्न उत्प्रेरित गर्ने तिनका महान मातापिता तथा परिवारजनमा म यसै अवसरमा अन्तर्हृदयदेखि कोटी कोटी नमन गर्दै आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी आफ्ना कार्य ऊर्जाशील समय नेपाल प्रहरीमा समर्पित गर्दै प्रहरी सेवालाई अविच्छिन्न राख्न योगदान पुर्याउनुहुने सेवानिवृत्त पूर्व प्रहरी कर्मचारीहरूप्रति पुनः धन्यवाद ज्ञापन गर्दै यहाँहरूको निवृत्त जीवन स्वस्थ र सुखमय होस् भन्ने कामना गर्दै शुभकामना व्यक्त गर्दछु। नेपाल प्रहरीलाई संविधान र कानुन प्रदत्त जिम्मेवारी मुख्यतः शान्ति सुव्यवस्था कायम गर्ने, अपराध रोकथाम, नियन्त्रण र अनुसन्धान गर्ने, विपद व्यवस्थापन गर्ने, विशिष्ट व्यक्तिहरूको सुरक्षा गर्ने लगायत जनताको जनधनको सुरक्षा गर्ने कार्यमा तमाम सीमितताका बावजुद कति पनि विचलित नभई आफ्नो कर्तव्य पथमा कटिबद्ध रही राज्यका कुना कन्दरासम्म समेत आफ्नो उपस्थिति देखाउँदै अहोरात्र खटिएको बेहोरा यहाँहरूमा सम्पूर्णमा सविनय जानकारी गराउन चाहन्छु, जुन कुरा यहाँहरूमा पनि अवगत नै छ। जिम्मेवारीहरू पुरा गर्न अवश्य पनि हामीलाई सर्वपक्षीय समन्वय र सहयोगको आवश्यकता पर्दछ। जिल्लाको शान्ति सुव्यवस्था कायम राख्न प्रमुख जिल्ला अधिकारीको मार्गदर्शन र जिल्ला स्थित अन्य सुरक्षा निकायसँगको समन्वय महत्त्वपूर्ण हुन्छ। त्यसका अलावा यहाँका राजनीतिक दल, जनप्रतिनिधिज्यूहरू, नागरिक समाज, पत्रकार, सङ्घ संस्था लगायत सर्वसाधारणहरूको साथ र सहयोग पनि हाम्रो लागि अपरिहार्य छ। कतिपय प्रहरी इकाइहरूका भवन अत्यन्त जीर्ण अवस्थामा रही जोखिमपूर्ण अवस्थामा बाट गुज्रिन परिरहेको छ। तसर्थ यस्ता समस्या समाधानका लागि हामी सबैको सामूहिक पहल हुनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु।
यहाँ जिल्ला समन्वय समितिका प्रमुखज्यू पनि हुनुहुन्छ। यो मैले अन्य समयमा पनि समन्वय गरिरहेको अवस्था छ र उहाँहरूले साधन स्रोतको हकमा चाहिँ आफ्नो ठाउँबाट चाहिँ पहल गर्नुहुनेछ भन्ने मैले अपेक्षा पनि लिएको छु। त्यसका अतिरिक्त नेपाल प्रहरी राज्यको एउटा यस्तो निकाय हो जसको काम कारवाही प्रति प्रत्यक्ष जनउत्तरदायित्व जोडिएको हुन्छ र जसको कामको जिम्मेवारी बहुआयामिक हुन्छ। हाम्रो जिम्मेवारी पुरा गर्ने सिलसिलामा प्रत्यक्ष अप्रत्यक्ष समन्वय सहकार्य र सहयोग पुर्याउन हुने सम्पूर्ण सरकारी गैर सरकारी निकाय, राष्ट्र सेवा कर्मचारीहरू, न्यायिक निकायहरू, विभिन्न सङ्घ संस्था, समाजसेवी, बुद्धिजीवी, भद्र भलाद्मी लगायत सम्पूर्ण नागरिकजनहरूमा यसै अवसरमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथै आगामी दिनहरूमा समेत सर्वपक्षीय समन्वय र सहकार्य सदा अपेक्षित हुने नै छ। आजको विश्वले भित्राएको सूचना प्रविधिको विकासको वेगले हाम्रो समाज अवश्य पनि लाभान्वित छ र नकारात्मक रूपमा प्रभावित पनि छ। संसारभरका राम्रा नराम्रा कुराहरू हातमै हेर्न मिल्ने अवस्था बनेको छ। अपराधका शैली बदलिएका छन्। अनुसन्धानका चुनौतीहरू थप पेचिलो बन्दै गएका छन्। अनुसन्धानको विधि पनि दिन प्रतिदिन परिष्कृत गर्दै जानुपर्ने अवस्था छ। त्यसका लागि हामी प्रहरी पनि समय सापेक्ष प्रविधि मैत्री हुँदै जानुपर्ने अवस्था सिर्जना भएको छ। म उपस्थित महानुभावहरूमा समेत साइबर सुरक्षा सम्बन्धमा सुसूचित रहन अपिल गर्न चाहन्छु। अन्तमा यस कार्यक्रममा उपस्थित अमर प्रहरी परिवार, पूर्व प्रहरी कर्मचारी, बहालवाला प्रहरी कर्मचारी लगायत सम्पूर्णमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामीलाई नियमित काम कारवाहीको सिलसिलामा आवश्यक निर्देशन मार्गदर्शन प्रदान गर्नुहुने सङ्गठन प्रमुख, प्रदेश प्रहरी प्रमुख ज्यूमा समेत हार्दिक आभार प्रकट गर्न चाहन्छु। साथै बडा दसैँ, शुभ दीपावली, नेपाल सम्बत तथा छठ पर्वको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै उपस्थित सम्पूर्ण महानुभावहरूमा पुनः धन्यवाद ज्ञापन गर्दै औपचारिक कार्यक्रम यही समापन भएको निवेदन गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।